भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोस् सबैभन्दा पहिले टेक भिडियो हेर्नको लागि। हाई फ्रेन्ड, म हिरा सोनी, तपाईहरु देखिरहनु भएको छ वासनिप र वासनिपको आजको यस भिडियोमा फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। फ्रेन्ड, योभन्दा पहिलेको भिडियो मैले एनटिसी को रिचार्जको पिन नम्बर लस भयो अथवा मेटियो भने त्यसलाई कसरी रिकभर गर्ने भन्ने विषयमा भिडियो बनाएको थिएँ र त्यो भिडियो हेरिकन धेरै साथीहरूले एनसेलको चाहिँ कसरी रिकभर गरिन्छ भन्ने विषयमा मलाई सोध्नु भएको थियो र त्यसकै बारेमा आज म यो एनसेलको रिकभर सम्बन्धी भिडियो लिएर फेरि उपस्थित भएको छु। हुन्छ, बाँकी सुरु गरौँ भिडियोबाटै। ओके, सबैभन्दा पहिले हामीसँग इन्टरनेट उपलब्ध हुनुपर्छ मोबाइलमा। त्यसपछि हामी यहाँ गुगलमा जानेछौँ अनि गुगल क्रोमलाई खोल्नुहोस् सजिलोको लागि, यो ब्राउजर सजिलो हुन्छ। र खोलिसकेपछि हामी यहाँ माथि टाइप गर्नेछौँ एनसेल पिन रिकभर भनेर हामी टाइप गर्नेछौँ। ओके, यो खोलिसकेपछि सबैभन्दा पहिलेको यो लिङ्कलाई हामी खोल्नेछौँ। तपाईहरूको स्क्रिन अगाडि मैले यो लिङ्क पनि राखिदिएको छु, योबाट डाइरेक्ट तपाई खोल्न पनि सक्नुहुन्छ, जसबाट तपाईलाई छिटो हुनेछ। ओके, त्यसपछि यो स्क्रिन खुल्नेछ र यो स्क्रिनमा फर्स्टमा तपाईले आफ्नो नाम राख्नुपर्ने हुन्छ अनि दोस्रोमा तपाईको मोबाइल नम्बर, कुन एनसेलको नम्बरमा तपाई रिचार्ज गर्न चाहनुहुन्छ त्यो नम्बरलाई राख्नुहोला र तेस्रोमा तपाईको रिचार्ज कार्डको सिरियल नम्बर राख्नुहोला, जुन दायाँतिर मैले मार्क गरेर देखाएको छु त्योलाई राख्नुहोला। र चौथोमा तपाईको रिचार्ज कार्डमा भएको जुन कोर्नु भएको छ त्यो पिनकोड पिन नम्बरलाई राख्नुहोला र तपाई पिन राख्दै जाँदाखेरि जहाँनिर तपाईको मेटिएको बुझ्नु भएको छैन पिन नम्बर, त्यो ठाउँमा तपाईले स्टार लगाउनुहोला र बाँकी नम्बर राख्नुहोला। बुझिएको नम्बर राख्नुहोला र नबुझेको नम्बरलाई स्टार लगाइदिनु होला। त्यसपछि पाँचौँमा तपाईको इमेल एड्रेस राख्नुपर्ने हुन्छ। त्यसपछि सबमिट गरेपछि यसरी तपाईले एनसेलको नम्बरलाई पनि रिकभर गर्न सक्नुहुनेछ। धन्यवाद भिडियो साथ दिनुभएकोमा। फेरि पनि यस्तै टेक, इन्टरनेट र मोबाइल कम्प्युटर सम्बन्धी जानकारीको लागि मेरो वाट्सएप च्यानल लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।